के चितवनको लागि बजेट पर्याप्त रूपमा गएको छ, आवश्यकता अनुसार गएको छ? हो दर्शकवृन्द, यो विषयमा पनि हामीले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग हामीले प्रश्न गरेका छौँ कि अहिलेको बजेट चितवनको लागि पर्याप्त छ अथवा अवस्था के हो? बजेट चितवनमा कस्तो गयो, अवस्था के छ बताइदिनु।
बजेटमा अब हामीले सके जति, हामीले गर्न सके जति, गर्नु परेको अनुसार आवश्यकता अनुसार विभिन्न ठाउँमा आएको प्राथमिकता अनुसार भएको छ। पदको दुरुपयोग गरिएको छैन।
गृहमन्त्रीज्यू, तपाईँको जुन स्पिडमा तपाईँको काम गर्ने कार्यशैली जानुपर्ने हो, स्लो भयो भनेर आज जनताहरू भनिरहेका छन्, अबको तयारी के छ? यो प्रश्न पनि हामीले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई हामीले गरेका छौँ। गृहमन्त्रीको स्पिड अलि बढी हो चाहियो भनिरहेका छन्।
अब आधार बनेको छ 100 दिनमा। अब आधार बनेपछि पहिला त फाउन्डेसन बनाउनु पर्यो नि, फाउन्डेसन बनाउने समय भएको छ, अब बिस्तारै हुन्छ।
केपी शर्मा ओलीलाई उदय शमशेर राणाले कटाक्ष गरेका छन्, हामीले प्रश्न गरेका छौँ।
एक नम्बरमा प्रधानमन्त्री, दुई नम्बरमा एमालेका अध्यक्ष केपी शर्मा।
केपी शर्मा ओलीजी
अब दुवैजनाले बजेट ठिक छैन भन्यो भने
च्यातिदिन्छु, मुखमा फाल्न मन लागेको छ भन्ने त्यो तरिका ठिक भएन भन्छन् नि त।
तरिका त त्योभन्दा धेरै कडा कडा तरिकाहरूले गरेका छन्।
प्रधानमन्त्रीजीले नै असन्तुष्टि भएकोतर्फ सङ्केत गर्नुभएको छ। अब प्रधानमन्त्रीजी नै बजेटका प्रति असन्तुष्ट भएको मैले सङ्केत पाएँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले गरेको प्रश्नको जवाफ दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदहरूको बीचमा आज सवाल जवाफ भएको छ। बजेटको बारेमा अहिले पनि चौतर्फी विरोध भइरहेको छ। सत्तारूढ दलकै सांसद माननीयहरूले पनि यति बेला विरोध गरिरहेका छन् र स्वयं आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साइकोलोजी, मनोविज्ञान हेर्दा पनि बजेटप्रति उहाँ पनि त्यति साह्रो सन्तुष्ट देखिनु भएन। त दर्शकवृन्द, यति बेला कतिपयले के भन्दैछन् भने अब बजेट लगत्तै अहिलेको गठबन्धन सरकार ढल्न सक्छ, यो खालको प्रक्षेपणहरू भइरहेको छ। र अर्को पनि प्रश्न के भइरहेको छ भने अहिले यति बेलाका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि धेरै खालका प्रश्नहरू अहिले उठिरहेका छन्। जस्तो जीबी राई किन पक्राउ गर्न सकिएन, गृहमन्त्रीज्यूको जुन खालको स्पिड हुनुपर्ने थियो, काम गर्ने स्पिड, त्यो स्पिड किन स्लो छ? रवि लामिछानेले अहिले यति बेला समग्र राष्ट्रिय स्वतन्त्र पार्टीले र विशेष गरिकन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले अहिलेको बजेटमा चौतर्फी असन्तुष्टि हुँदा हुँदै अहिले जुन चितवनका स्थानीयले गृहमन्त्री रवि लामिछानेप्रति जुन खालको अपेक्षा राखेका छन्, जसरी मत दिएर जिताएका छन्, के चितवनको लागि बजेट पर्याप्त रूपमा गएको छ, आवश्यकता अनुसार गएको छ? हो दर्शकवृन्द, यो विषयमा पनि हामीले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग हामीले प्रश्न गरेका छौँ कि अहिलेको बजेट चितवनको लागि पर्याप्त छ अथवा अवस्था के हो? र अर्को पनि हामीले प्रश्न गरेका छौँ, गृहमन्त्रीज्यू, तपाईँको जुन स्पिडमा तपाईँको काम गर्ने कार्यशैली जानुपर्ने हो, स्लो भयो भनेर आज जनताहरू भनिरहेका छन्, अबको तयारी के छ? यो प्रश्न पनि हामीले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई हामीले गरेका छौँ। त दर्शकवृन्द, यहाँ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि प्रधानमन्त्री पनि सन्तुष्ट देखिनु भएन, यो बजेटमा परिमार्जन गर्नैपर्छ, यस्तो खालको बजेट त हुनै सक्दैन भनेर यो खालको प्रतिक्रिया दिएका छन्। त्यस्तै गरिकन नेपाली कङ्ग्रेसका सांसद पूर्व अर्थ राज्यमन्त्री भइसकेका उदय शमशेर राणाले पनि असन्तुष्टि जनाएका छन्। ओलीज्यूलाई, केपी शर्मा ओलीलाई उदय शमशेर राणाले कटाक्ष गरेका छन्, हामीले प्रश्न गरेका छौँ। त्यस्तै गरिकन यहाँ जसरी प्रतिक्रियाहरू आएका छन्, समग्र यहाँनिर बजेटको विषयमा यहाँ संसदमा जुन खालको क्रिया प्रतिक्रियाहरू आएका छन् र सरकारको विषयमा पनि अब के प्रचण्ड नेतृत्वको सरकार ढल्छ वा प्रचण्ड नेतृत्वको सरकार अहिले जसरी गठबन्धनमा बनेको छ बजेटपछि टुट्दैछ भन्ने प्रश्न पनि हामीले राखेका छौँ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष आजका संसद बाहिरका गतिविधि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
तपाईँ बिहान भर्खरै बोलेर आएको, फेरि बोल्न आउनु।
गृहमन्त्रीजी, बजेटको बारेमा बताइदिनु न। चितवनको त्यहाँका स्थानीयले धेरै अपेक्षा गरेका छन् अहिले तपाईँबाट, विशेष गरी रासोपाबाट।
हजुर,
बजेट चितवनमा कस्तो गयो, अवस्था के छ बताइदिनु।
बजेटमा अब हामीले सके जति, हामीले गर्न सके जति, गर्नु परेको अनुसार आवश्यकता अनुसार विभिन्न ठाउँमा आएको प्राथमिकता अनुसार भएको छ। पदको दुरुपयोग गरिएको छैन, पदको सदुपयोग गरिएको छ, आवश्यकता अनुसार सकेको गरिएको छ। अब अहिले डिटेल मैले लिएको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। बजेट पास गरिसकेपछि फेरि त्यो बजेट बोकेर गएर फेरि उहाँहरूसँग म फेरि।
अन्तर्क्रिया गर्छु, कुराकानी गर्छु, प्रश्नहरू गर्छु, सकेको जान्छु बजेट पास गर्नु पऱ्यो पहिला, अहिले छलफल चलेको छ, त्यस कारणले यो भइसकेपछि अनि त्यसपछि गएर कुराकानी गर्छु।
ए चितवनै जानुहुन्छ तपाईँ?
आवश्यकता अनुसार जसरी मलाई नागरिकहरूले भन्दै आउनुभएको थियो र मैले पनि यो चाहिँ आवश्यकै हो है भनेर त्यसलाई प्राथमिकीकरण गरेर त्यस ढङ्गले गरेको छु। मलाई लाग्छ त्यसले केही न केही सम्बोधन गर्छ होला, किनभने सिङ्गो देशको बजेट हो, हामीले आफ्नो ढङ्गले गर्ने होइन, नागरिकको आवश्यकता अनुसार गर्ने कुरालाई जोड लगाएको छु मैले।
जस्तो अहिले प्रतिपक्षी र सत्तारूढ दल सबैको गुनासै गुनासो छ बजेटप्रति, राजसभाको के छ?
हो,
तपाईँ संसदीय दलको नेता पनि हुनुहुन्छ र समग्र उप प्रधानमन्त्री तथा गृहमन्त्री पनि हुनुहुन्छ, तपाईँहरूको चाहिँ धारणा अहिलेको बजेटप्रति के छ?
यो प्रणालीमै समस्या छ। जुन ढङ्गले हामी बजेट बनाउँछौँ, जसरी छलफल गर्छौँ र जसरी चाहिँ यसलाई चाहिँ अलिकति आवश्यकता अनुसार गर्नुपर्ने हुन्छ, त्यो प्रणालीमा केही न केही समस्या छ भन्ने कुरा देखियो। यो छलफल भनेको यसलाई अस्वाभाविक लिनुहुन्न, स्वाभाविक रूपमा गुम्साएर राखेनौँ। सत्तापक्ष हौँ त्यस कारणले जे भने नि बोल्नु हुँदैन भनेनौँ, प्रतिपक्षले पनि प्रतिपक्ष हौँ त्यस कारणले नचाहिने चिज भनौँ भनेन, प्रतिपक्षले पनि राम्रा कुरालाई धन्यवाद पनि भनेको छ, सत्ता पक्षले पनि यो गलत भयो भनेर भनेको छ। मेरो विचारमा के लाग्छ भने एउटा राम्रो अभ्यासमा हामी राइट एन्ड रङलाई छुट्याउन सकिने एउटा राम्रो अभ्यास हामीले सुरुवात गरेका छौँ। त्यस कारणले मलाई लाग्छ यो अभ्यास सुरु भएको छ, यसले प्रणाली सुधार्न मद्दत गर्छ।
गृहमन्त्रीको स्पिड अलिक बढी हो चाहियो भनिरहेछन्।
अब आधार बनेको छ 100 दिनमा, अब आधार बनेपछि पहिला त फाउन्डेसन बनाउनु पऱ्यो नि, फाउन्डेसन बनाउने समय भएको छ, अब बिस्तारै हुन्छ। हस् हस्, धन्यवाद।
त्यो त मलाई पनि ए त म त्यो हावा खै प्रधानमन्त्री निक्लिसक्नु कस्तो बुढो ठ्याक्कै निस्क्यो, कस्तो टाइम बाटोमा पर्यो। माननीयज्यू, अहिले बजेटको विषयमा यहाँहरूका संसदीय दलका नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय पार्टीकै पनि अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले जुन खालको बजेटको विषयमा जुन किसिमको चाहिँ प्रस्तुति दिनुभयो, त्यो प्रस्तुतिको पछाडिको आवश्यकता चाहिँ के थियो?
उहाँले त सार्वभौम सांसद सदस्यहरूको तर्फबाट प्रतिनिधित्व गरेर बोल्नुभयो। जुन किसिमको अभिव्यक्ति सत्ता पक्षका नेतृत्व तह र अन्य सदस्यहरूले दिए, प्रतिपक्षले अवश्य पनि त्योभन्दा अलिक बढी दिन्छन् अथवा सबैको प्रतिनिधित्व गर्ने गरी भनिदिनु पर्ने हुन्छ। जति पनि बजेट हो, मन्त्रीहरूले जति केन्द्रीकृत रूपमा आफ्नै जिल्लामा आफ्नै कन्स्टिट्युएन्सीभित्र राखे र आफैमा भागबन्डा गरे, त्यो चाहिँ त्यसको प्रतिकारात्मक अभिव्यक्तिको रूपमा त्यो आएको हो।
त्यसरी बुझ्नु पर्यो। त कन्टेन्ट चाहिँ ठिक हो, किनभने अब तिन चारजनाकोमै सबै बजेट चाहिँ खनाएको छ भनेर सत्तारूढ दलकै माननीय सांसदहरूको पनि गुनासो छ। त तरिका ठिक भएन अरे क्या, त्यो च्यातिदिन्छु मुखमा फाल्न मन लागेको छ भन्ने त्यो तरिका ठिक भएन भन्छन् नि त।
तरिका त त्योभन्दा धेरै कडा कडा तरिकाहरूले गरेका छन्। हामीले त सभ्य भएर सम्मान गर्दै सदनको सभाको सबैको सम्मान गर्दै अभिव्यक्ति गरेका कुराहरूलाई उपयुक्त भएन भन्ने खालको कुरो होइन। कहीँ फालिएन, कसैको मुखमा फालिएन भनेपछि यो त्यति साह्रो चाहिँ मनमा जुन रोष थियो नि, त्यसलाई दबाएर त्यतिसम्म मात्रै भने हो।
अब जस्तो माननीयज्यू अहिले अब त्यो त एउटा कुरा भयो, तर अध्यक्षज्यूकै कुरा गर्दाखेरि या अरू माननीयहरूको गुनासोको कुरा गर्दाखेरि नेकपा एमाले जो अहिले सत्तारूढ दलको सबैभन्दा ठुलो दल हो, त्यसलाई नेतृत्व गर्नुभएको हाम्रो भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, उहाँलाई नामै किटान गरेर लक्षित गरेर पनि गुनासाहरू आरोप लगाइएको छ। तर फेरि नेकपा एमाले नै स्वयं केपी ओलीजी नै के भन्नुहुन्छ भने यो बजेट चाहिँ ठिक भएन भन्नुहुन्छ। भनेपछि एकातिर तपाईँहरू चाहिँ एमालेकै माननीय मन्त्रीलाई आरोप लगाउनुहुन्छ, एमालेका अध्यक्ष र एमालेका माननीयहरू फेरि आफै गुनासो गर्नुहुन्छ, यो चाहिँ के भएको?
यो चाहिँ त चाहिँ रोए जस्तो गर, मैले कुटे जस्तो गर्छु भने हो। त्यो
ओलीजीको त्यो प्रतिक्रिया त सुन्नु भएको छ नि,
त्यहाँ मिलीभगत छ, प्रतिक्रिया सुने पनि त्यहाँ मिलीभगत छ, पक्कै छ।
मिलीभगत छ भनेको यो रियलिस्टिक कुरा भन्दा पनि यो सबै देखावटी हो।
यो रियल होइन, यो देखावटी हो, यस पूर्ण रूपमा देखावटी हो।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको बजेटमा असहमति राख्छ।
हाम्रो सहमति हुन सकेको छैन।
के बजेट पास हुन्छ त अब?
बजेट बहुमत छ सरकार पक्षको, अब यसको विरोध गरे पनि
सदन र सडकबाट विरोध गर्नुपर्छ भनेर त तपाईँहरूकै माननीय सांसद ज्ञानेन्द्र बहादुर शाहीले पनि भन्नुभएको छ।
होइन, हाम्रा विरोधहरू चाहिँ एक ढङ्गले अगाडि बढिरहेकै अवस्थाहरू हुन्, तर सदनमा चाहिँ बहुमतले गर्ने पर्ने भएकोले अहिले जुन सत्ताको गठबन्धन छ त्यसको बहुमत भएकोले पास त हुन्छ नै।
आज प्रधानमन्त्रीज्यूको सवाल जवाफलाई कसरी लिनुभएको छ फाइनली?
उहाँले यो जवाफ सवाल गर्ने जुन परिपाटी थाल्नु भएको छ यो असल हो। यद्यपि त्यसमा मोनोटोनी देखियो कि मोनोटोनस देखिएकोले कसैको अभिरुचि खासै देखिएन। पहिले प्रश्न पठाउनु पर्ने, त्यसपछि जवाफ तयार भएर आउँछ अनि उहाँले पढिदिनु हुने, पहिल्यै जान्छ।
ए, प्रश्न पहिल्यै जान्छ प्रधानमन्त्रीज्यूलाई,
त्यस कारण चाहिँ यो के हो भनेदेखि यो पनि सबै
भनेको एक किसिमको रेडिमेड जस्तो।
रेडिमेड भएको कारणले नयाँ ढङ्गले जुन आफ्नो भित्री मनको कुरो हो नि, देशको प्रधानमन्त्री कार्यकारी प्रमुखले जवाफहरू त्यो आफ्नो ढङ्गले दिँदाखेरि त्यसको बेग्लै स्वाद हुन्थ्यो, त्यो स्वाद चाहिँ आएन,
यो बजेटको कारणले सरकारको गठबन्धनमा तलमाथि हुने सम्भावना कतिको छ?
अहिले हुँदैन, हुने सम्भावना म देख्दिनँ, छैन।
त्यो चाहिँ छैन। हस्, thank you माननीयज्यू।
हस्।
आज प्रधानमन्त्रीज्यूको सवाल जवाफ पनि रह्यो र बजेटका बारेमा पनि कता कता प्रधानमन्त्रीज्यूले चाहिँ आफै पनि असन्तुष्टि, उहाँलाई पनि सन्तोष चाहिँ नभएको हो कि जस्तो पनि देखियो। समग्र आज प्रधानमन्त्रीज्यूसँगको सवाल जवाफ र बजेटप्रति चाहिँ प्रधानमन्त्रीज्यूको यसो साइकोलोजी चाहिँ यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब प्रधानमन्त्रीको हेर्नुहोस्, उहाँको यो पुरानो बानी हो, परिस्थिति माहौल हेरेर उहाँले बोलिदिनुहुन्छ, यो पहिलो पटक होइन। अब उहाँ नै प्रधानमन्त्री, उहाँकै पार्टीको महत्त्वपूर्ण नेता, उहाँको नजिकको नेता अर्थमन्त्री होइन, र अहिले एक किसिमको यो गठबन्धन सरकार उहाँकै नेतृत्वमा बनेको छ। त्यसैले यो सजिलो हिसाबले यसरी पन्छिन र अरूको टाउकोमा सबैलाई हाल्दिन चाहिँ मिल्दैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ। होइन, उहाँले भन्नु भएको कुरा चाहिँ मिठो कुरा हो, ठिक कुरा हो, तर उहाँ प्रधानमन्त्री भइसकेपछि त्यो व्यवहारमा उहाँले भनेको कुरा व्यवहारमा उतार्ने कसको जिम्मेवारी हुन्छ? तपाईँ र मेरो? यो त सरकारको जिम्मेवारी हो। सरकार भनेको को हो? सरकारको नेतृत्व कसले गरेको छ? उसले नै म निरीह छु भन्न त मिलेन नि।
भनेको प्रधानमन्त्रीको त्यो साइकोलोजी चाहिँ डबल स्ट्यान्डर्ड हो, यता पनि उता पनि भन्ने खालको बुझाइ यहाँहरूको।
त्यही देखियो। उहाँ चाहिँ अलिकति अब उहाँ देशको प्रधानमन्त्री, सरकारको नेतृत्व गरिरहनु भएको छ, उहाँले भनेकै कुरा बजेटमा लागू भएको छैन, बजेटको अर्थमन्त्रीको जिम्मेवारी उहाँकै पार्टीका साथीले पाएको छ भनिसकेपछि अब यो अचम्म कुरा हो। अहिले यो बजेटको बारे प्रधानमन्त्रीलाई पनि चित्त नबुझ्ने, अहिले प्रधानमन्त्रीको लाई समर्थन गर्ने एमाले सबैभन्दा ठुलो घटक, यो गठबन्धनभित्रको सबैभन्दा ठुलो घटक, उसलाई पनि चित्त नबुझ्ने, विरोध गर भनिरहेछ भनेपछि यो देश कसले चलाइरहेछ, यो सरकार कसले चलाइरहेछ?
एमाले ओलीजी त बोल विरोध गर भनिरहनु भएको छ आफ्ना सांसदलाई माननीय। फेरि यहाँहरू चाहिँ एमालेकै भौतिक मन्त्रीलाई चाहिँ महासेठजीलाई चाहिँ धेरै बजेट लानुभयो भन्ने पनि फेरि आरोप छ
होइन, त्योभन्दा पनि यो तपाईँले भने कुरा, अब अहिले यो सरकार चलाएका एक नम्बरमा प्रधानमन्त्री, दुई नम्बरमा एमालेका अध्यक्ष केपी शर्मा।
केपी शर्मा ओलीजी।
अब दुवैजनाले बजेट ठिक छैन भन्यो भने हाम्रो मलाई थाहा भएन।
अनि यो बजेट चाहिँ कस्तो बन्यो त उसो भए, कसका लागि बनाएको छ यो?
हेर्नुहोस्, यो बजेट जनताको निम्ति बन्या होइन, यो बजेट सरकारको निम्ति बन्या हो, यो बजेट विकासको निम्ति बन्या होइन, यो बजेट तपाईँको अलिकति सबैलाई खुसी पार्ने बजेट बनेको छ। यो म अर्थमन्त्री अथवा सडक मन्त्री, भौतिक पूर्वाधार मन्त्रीलाई दिँदिनँ, यो यसको जिम्मेवारी त प्रधानमन्त्रीले लिनु पर्छ, लिनै पर्छ।
ए, प्रचण्डजीले यसको जिम्मेवारी लिनै पर्छ।
किनभने यो बजेटलाई पास गरेर क्याबिनेटबाट पास गरेर यहाँ पेस गरे हो नि,
हो,
मैले त्यही बुझ्छु। यहाँ तपाईँको संसदमा बजेट सुरु हुनु अगाडि क्याबिनेटबाट पास भए हुन्छ। ल मानौँ अर्थमन्त्री र प्रधानमन्त्री एउटै पार्टीको नभए त ल ठिकै छ, केही कन्फ्युजन भयो भन्ने, तर उहाँहरू एउटै पार्टीको होइन। अब यो सरकार चलाउन मुख्य जिम्मेवारी, मुख्य भूमिका प्रधानमन्त्री र एमालेको नेता केपी ओलीको हो। उहाँहरू दुवैजनाले बजेटमा चित्त बुझ्दैन भने त के भन्नु, यो देश यो सरकार कसले चलाएको छ भन्ने मेरो प्रश्न।
अब माननीयज्यू, अब बजेटमा पनि यस्तै अवस्था छ। फेरि सत्तारूढ दलकै दल भनौँ न, चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरूले पनि गुनासो गरिरहेका छन्। फेरि अर्कोतर्फ चाहिँ काम गर्न चाहिँ यदि सकेनौँ भने खालि त्यो मिति डेट लेख्न चाहिँ बाँकी छ, राजीनामा पत्र चाहिँ हामीले खल्तीमै बोकेर हिँडिरहेका छौँ भन्ने खालको कुराहरू पनि आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अहिले यो गठबन्धनमा कोहीले पनि राजीनामा अथवा कोहीले पनि सरकार त्याग्ने मुडमा कोही पनि हुनुहुन्न।
खल्तीमा छ अरे राजीनामा पत्र, डेट चाहिँ लेख्न बाँकी छ अरे,
खल्तीमा होला, त्यो पेस कहिले हुनेवाला छैन, होइन? यो मुखमा मात्र हो, खल्तीमा मात्र होइन, मुखमा मात्र हो। त्यसैले अहिले तपाईँले भन्नुभयो, मैले भने होइन, तपाईँले भन्नु भइरहेछ, सबैभन्दा ठुलो घटक एमाले, त्यो पछि प्रधानमन्त्रीले नेतृत्व गरेको माओवादी, त्यो पछि ठुलो पार्टी
गृहसहित
गृहसहितका पार्टी स्वतन्त्र पार्टी, तिनजनै खुसी छैन। अनि को हामी खुसी हुने त?
भनेको राजीनामा आउने सम्भावना कतिको छ सत्तारूढ दलबाट?
कोहीको राजीनामा आउँदैन। यो सरकार टिक्छ, किनभने यो सरकार स्वार्थमा बनेको सरकार हो।
जस्तो तपाईँ त अर्थ राज्य मन्त्री पनि बनिसक्नु भएको हो नि त विगतमा।
यो सरकार स्वार्थमा बनेको हो र स्वार्थ भनेको के स्वार्थ भने पावरमा बस्ने स्वार्थ हो। त्यसैले यो स्वार्थ हटेसम्म भन्ने कुरा आउँदैन, यो स्वार्थ हट्दै हट्दैन। त्यसैले यो हामी सबैलाई जोकर बनाएर एउटाले अर्कोलाई पन्छाउने, अर्कोले अर्कोलाई पन्छाउने, तँलाई पिट्या जस्तो गर्छु, म रुवाए जस्तो गरौँ, तर खाइरहँ, चलाइरहँ,
ए भनेको धामी पनि आफै, बोक्सी पनि आफै, झाँक्री पनि आफै।
त्यही देखियो, त्यही देखियो।
जस्तो तपाईँ त अर्थ राज्य मन्त्री पनि कुनै बेला बनिसक्नु भएको हो। फेरि यहाँ अहिले हेर्ने दर्शकले भन्ला नि त, तपाईँहरू चाहिँ अर्थ राज्य मन्त्री आफै पनि बन्नुभयो होला, त्यस बेला चाहिँ के चाहिँ थियो र त्यही परम्परा सिकाए त हुने, त्यसैको निरन्तरता त हुने। हिजो काङ्ग्रेसले चाहिँ के गरेको थियो होइन, काङ्ग्रेसबाट पनि अर्थमन्त्रीभन्दा अगाडि डाक्टर प्रकाश शर्मा त आफै पनि हुनुहुन्थ्यो भन्ने पनि फेरि प्रश्न गर्लान्। पहिल्यैदेखिको यही चलन पो हो कि?
यसो छ तपाईँको, अहिले हामी मन्त्री हुँदाखेरि त्यो हामी अर्थ राज्य, म अर्थ राज्य मन्त्री हुँदाखेरि त्यो आर्थिक वर्षमा सबैभन्दा बढी राजस्व उठ्ने वर्षमध्ये त्यो पनि हो।
तपाईँ पनि हुनुहुन्थ्यो नि त अर्थ राज्य मन्त्री।
सबैभन्दा बढी पूर्वाधारमा खर्च हुने, त्यो चुनावी वर्ष भए पनि राम्रै खर्च भएको थियो। र त्यति बेला जुन किसिमको हाम्रो अर्थतन्त्रमा जुन किसिमको समस्या देखेको थियो, त्यो अहिले त्यो समस्या देखेको छैन। त्यति बेला अर्थतन्त्र चलायमान थियो, व्यापारीहरूले अर्थतन्त्रमा लगानी गर्न प्रयास गरिरहेथे। त्यति बेला विदेशी लगानी अहिलेको भन्दा बढी थियो। त्यसैले हो, म अर्थ राज्य मन्त्री बनेको हुँ, छोटो समय 6 महिनाको 8 महिनाको समयलाई अर्थ राज्य मन्त्री बनेको हुँ, तर अहिलेको जस्तो परिस्थिति अर्थमन्त्री हाम्रो अर्थतन्त्रमा छैन। र त्यति बेला हामी कोहीले एउटा निर्णय लिएर बजेट निस्कियो अथवा कुनै एउटा काम गरिसकेपछि त्यसमा केही कमी कमजोरी भए भने त्यति बेलाको गठबन्धनले पनि, त्यति बेलाको प्रधानमन्त्रीले पनि यो मेरो हात छैन, मेरो दोष छैन भनेर हात हल्लाउने चलन थिएन। हामीले गरेको काम हामीले जिम्मेवारी लिन्थ्यौँ। र आजको दिनको अर्थतन्त्रमा दुईटा ठुलो समस्या त्यति बेला समस्या थिएन। त्यो आर्थिक वर्षमा जुन बेला म अर्थ राज्य मन्त्री थिएँ, हाम्रो राजस्व 21% बढेको थियो, 21% बढेको थियो।
21%ले वृद्धि। अब मैले अन्तिम अन्तिम प्रश्न राखेँ, जस्तो बजेट आउनुभन्दा अगाडि बजेटको विषयमा चाहिँ कुनै एनजिओज या कसैको चाहिँ स्पोन्सरसिपमा चाहिँ यसपटक पनि समाचारहरूमा आइरहेका थिए कि अर्थ समितिका विगतमा पनि र अहिले पनि नगरकोट जाने अथवा कुनै ठाउँमा चाहिँ छलफल गर्ने त्यो खालको चाहिँ नेपालमा एउटा चलन छ भन्छन्। तपाईँ पनि मन्त्री भइसक्नु भएको अवस्था हो कि त्यस्तो चलन छ र यो चलन ठिक हो कि होइन?
होइन, त्यस्तो चलन कोही सीमित व्यक्तिहरूसँग होला। म मन्त्री हुँदाखेरि पनि कहिले हामीले नगरकोटमा गएर कार्यक्रमहरू पनि गऱ्यौँ, तर त्यो अर्थ मन्त्रालय अन्तर्गतको कार्यक्रम हो, विदेशी स्पोन्सरसिप गर्न आवश्यक पनि छैन, होइन।
भनेको स्पोन्सरसिप कसैको थिएन।
अब कतिपय कार्यक्रमहरू कतिपय दात्री संस्थाहरूले कार्यक्रम आयोजना गर्छ, होटेलमा आयोजना गर्छ, हाम्रो राय सुझाव अथवा गोष्ठी आयोजना गर्छ, त्यसमा गएर केही बिग्रिँदा पनि बिग्रिँदैन, होइन। किनभने हामी सांसद भइसकेपछि हामीले सबैको कुरा सुन्नु पनि जरुरी छ, तर कुन उद्देश्यले अथवा एनजिओले होस्, व्यापारीले होस् अथवा संस्थाले होस्, कुन उद्देश्यले गर्यो त्यसमा चाहिँ अलिकति आफै सतर्क हुन जरुरी छ।
आफै चलाख हुनु पर्यो होइन?
चलाक हुन आफै अलिकति कन्सियस हुनु पर्यो, चलाक पनि हुनु पर्यो। कहिले अल्मल्याएर बोलाइदिन्छ गयो होइन।
अब खाजा पनि आउन थाल्यो अनि समितिमा एनजिओको खाजा खान थाले माननीयहरू,
अब हेर्नुहोस् यो म चाहिँ यो खाजा भत्तातिर म धेरै केन्द्रित हुन चाहदिनँ होइन। हाम्रो देशमा अझै यो भत्ता खाजा यो बोल्दाखेरि यो मिडियामा अत्यन्तै हाइलाइट आउने होइन, तपाईँको यो रिलहरू एकदमै हाइलाइट हुने, फेसबुक र ट्विटरमा अत्यन्तै लाइक बढ्ने, सेयर हुने तिर म चाहिँ अलिकति केन्द्रित हुन चाहदिनँ। अहिले यो खाजा भत्ता भन्दा पनि हाम्रो देशमा ठुलो ठुलो समस्याहरू, राजनीतिक र आर्थिक समस्याहरू अहिले हाम्रो अगाडि छ, त्यतातिर हामी सबै केन्द्रित हुन जरुरी छ। सानो सानो कुरालाई अलिकति तिललाई के भन्छ अरे पहाड बनाएर अलिकति नाटक गर्ने, अलिकति तपाईँको स्टन्टबाजी गर्ने कतिपय साथीहरूको चाहना हुन्छ।
पहाड।
म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु त्यस्तो न्युजलाई चाहिँ धेरै प्राथमिकता नदिनुहोस्।
तर पनि त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विषयमा त संसदमै आवाज उठ्यो। अब यसलाई स्टन्टबाजी भन्ने कि के भन्ने त यसलाई?
अब तपाईँ त्यो न्युजहरू तपाईँले मैले चाहिँ गर्दा मसँग कुरा गर्दा चाहिँ अलिकति सिरियस न्युजको बारे कुरा गरौँ होइन, स्टन्टबाजीको कुरा मतिर केन्द्रित पनि हुन चाहदिनँ। मैले तपाईँहरूलाई इन्टरभ्यू दिँदा पनि अत्यन्तै त्यो लोकप्रिय कुराहरू पनि गर्दिनँ, अथवा यो संसदमा उठेर पनि मैले बोल्दाखेरि अलि तर्कै दिएर म बोल्छु, म बोल्छु तर अनावश्यक बोल्दिनँ।
तपाईँ कमै बोल्नुहुन्छ प्रायः, कम पनि बोल्नुहुन्छ।
त्यसैले अब जो जोले त्यो सम्बन्धित कुरा उठाछ त्यतातिर उहाँहरूसँग कुरा केन्द्रित गर्नुहोला। तर मेरो फेरि पनि आग्रह छ, हाम्रो अहिले देशको समस्या के हो त्यतातिर अलिकति बढी केन्द्रित हुन जरुरी छ।
हुन्छ हुन्छ माननीय, thank you.
हस्, thank you.
अब यसो छ, हाम्रो भोलि 3 बजे नेपाली कांग्रेस संसदीय दलको बैठक छ। त्योभन्दा पहिला 2 बजे हाम्रो नेपाली कांग्रेस संसदीय दलको कार्य समितिको बैठक छ। भोलि 3 बजेको बैठकमा हामी 9 गते हुने बजेटमाथिको मतदानका बारेमा छलफल गरेर निर्णय गर्छौँ। ल,
आज भएको छलफलभित्र भएको बैठकको बारे के बताइदिनु?
अब आज प्रधानमन्त्रीजीले आफू मित्र राष्ट्र भारत भ्रमणमा जानुभएको र सम्माननीय राष्ट्रपतिजी स्विजरल्यान्ड र जर्मनको भ्रमणमा जानुभएको बारेमा जानकारी गराउनुभयो। यो सकारात्मक कुरा गर्नुभयो प्रधानमन्त्रीजीले। जुन परम्परा थियो सदनमा आएर प्रधानमन्त्रीले आफू विदेश भ्रमणमा जाँदा जानकारी गराउनु पर्ने अथवा सम्मान्य राष्ट्रपतिजी राष्ट्र प्रमुखजी विदेश भ्रमणमा गएको कुरामा जानकारी गराउनु पर्ने कुरा सकारात्मक गर्नुभयो। त्यसका लागि प्रधानमन्त्रीजीलाई धन्यवाद पनि छ। र सँगसँगै प्रधानमन्त्रीजीले बजेटका बारेमा जुन असन्तुलित ढङ्गले बजेट वितरण गरिएको छ, यो बजेटको वितरण त्यति उचित छैन र यसलाई परिमार्जन गर्नुपर्छ भनेर बजेटमा विनियोजनमा समस्याहरू रहेकोतर्फ राम्रैसँग सङ्केत गर्नुभयो। र हामी अहिले पनि आशा गरौँ कि सरकारले बजेटलाई परिमार्जन गर्नेछ। जुन जुन मन्त्रालयमा बजेट असन्तुलित भएको छ त्यो मन्त्रालयमा बजेट सन्तुलित गर्ने र यसलाई परिमार्जन गर्ने जुन प्रधानमन्त्रीले भन्नुभएको छ त्यो सकारात्मक कुरा हो र प्रधानमन्त्रीजीले यसमा हस्तक्षेप गरेर बजेट परिमार्जन गर्नुपर्छ भन्ने पनि लागेको छ।
जस्तो एमालेका मन्त्रीले नै पनि बढी चाहिँ बजेट लानुभयो भनेर चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यूलाई नै पनि आरोप लगाइरहेको अवस्थामा फेरि नेकपा एमालेका अध्यक्ष ओलीजी नै फेरि के भन्नुभयो भने दुई दुई पटक यो बजेट ठिक छैन, तपाईँहरू अलिक जोडले चाहिँ बोल्नुहोस् भन्नुहुन्छ। एकातिर एमालेका मन्त्रीले बढी बजेट लगे भनेर पनि माननीयजीहरूको गुनासो, अर्कोतर्फ फेरि एमाले नै यो बजेट चाहिँ ठिक भएन भनेर फेरि एमाले पनि भनिरहेको छ। हामीले अलिक कुरो बुझेनौँ क्या यसले चाहिँ।
अब यो बजेटका प्रति सबैको असन्तुष्टि छ। सारांशमा भन्नुपर्दा बजेटका प्रति सबैको असन्तुष्टि छ।
अब आज त सम्माननीय प्रधानमन्त्रीजीले बोल्दाखेरि प्रधानमन्त्रीजीले नै असन्तुष्टि भएकोतर्फ सङ्केत गर्नुभएको छ। अब प्रधानमन्त्रीजी नै बजेटका प्रति असन्तुष्ट भएको मैले सङ्केत पाएँ, किनभने उहाँले परिमार्जन गर्नुपर्छ, सबै कुरा मिलेको छैन, केही कुरा नमिल्या छ भनेर भन्नुभयो। अब प्रधानमन्त्रीजीले यति भन्नु भनेकै बजेटमा गम्भीर प्रकृतिको चाहिँ त कमजोरी भएको छ भन्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले हाम्रो त अहिले पनि आग्रह के हो भने प्रधानमन्त्रीजीले जुन जुन मन्त्रालयमा बजेट असन्तुलित भएको छ, एकै ठाउँमा बजेट खन्याउने काम भएको छ र जुन चाहिँ त बजेटमा जुन चाहिँ त अलि गैर जिम्मेवारीपूर्ण विनियोजन देखा परेको छ, त्यसमा प्रधानमन्त्रीले हस्तक्षेप गरेर अझै 2 दिन बाँकी छ, त्यसलाई परिमार्जन गर्ने कुरा आज गर्नु पनि भएको छ, प्रधानमन्त्रीजीले बोल्नु भएको छ, उहाँ परिमार्जन गर्नुहुनेछ भन्ने हामी आशा गरौँ र म प्रधानमन्त्रीले परिमार्जन गर्ने गरी हस्तक्षेप गर्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु।
भनेपछि यो बजेटमा मेच्युरिटी देखिएन नि त, प्रधानमन्त्रीजी नै आफै चाहिँ यसमा कमी कमजोरी छ भन्दै जानुभयो भने चाहिँ बजेटमा मेच्योर पन अथवा मेच्युरिटी देखिएन।
त्यो त मैले अस्ति भनिसकेँ नि, बजेटमा प्रधानमन्त्रीजीले र माननीय मन्त्री अर्थमन्त्रीजीले के गर्न खोज्नु भएको जस्तो देखिन्थ्यो, तर जब यो मन्त्रालयको लेभलमा विनियोजनमा आयो नि, यो बजेट अत्यन्त ज्यादा गैर जिम्मेवार, अपरिपक्व र असन्तुलित देखियो। त्यो कुरा आज प्रधानमन्त्रीजीले पनि थोरै सङ्केत गर्नुभएको हुनाले प्रधानमन्त्रीजी नै बजेटबाट पूर्ण रूपले सन्तुष्ट हुनुहुन्न भन्ने कुरा देखिसकेका छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीजीले यसमा परिमार्जन गर्नका लागि हस्तक्षेप गर्नुपर्छ। जुन जुन मन्त्रालयमा असन्तुलित भएको छ त्यो ठाउँमा प्रधानमन्त्रीको हस्तक्षेप होस् भन्ने मेरो आग्रह हो।
भनेपछि प्रधानमन्त्रीज्यूको जवाफमा नेपाली कांग्रेस एकदम गजबका साथ अहिले चाहिँ ठिक भन्नुभयो प्रधानमन्त्रीज्यूले भन्ने लाइनमै छ।
मैले त्यसो भनेको छैन। प्रधानमन्त्री आफै बजेटसँग असन्तुष्ट हुनुहुन्छ भने अनि सदनमा जुन बजेटका विरुद्धमा सत्तापक्ष प्रतिपक्षबाट समान रूपले धारणाहरू आइरहेका छन्, बजेट बेठिक छ भन्ने कुरा, त्यो प्रधानमन्त्रीजीको चाहिँ त केही सङ्केतले उहाँले बजेट बेठिक छ त प्रश्न त भन्नु भएन, तर परिमार्जनको आवश्यकता छ भन्नु भनेको उहाँको पनि पूर्ण रूपले सन्तुष्टि देखिएन। त्यसले त झन् अहिले सदनमा जुन बजेटका प्रति आलोचना भएको छ त्यसलाई थप पुष्टि गरेको छ। धन्यवाद।
हस्, धन्यवाद।
दाइ, एउटा दाइ, आज प्रधानमन्त्रीज्यूले बोल्दै गर्दाखेरि सम्बन्धित मन्त्रीहरू अरू मन्त्रीहरू पनि देखेन भनेर चाहिँ असन्तुष्ट व्यक्त गर्नुभएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, त्यो त वास्तवमा प्रधानमन्त्रीले सिरियस कुरा उठाउनु भएको हो। अब हाम्रो त प्रतिपक्षी दलको नेता उपस्थित हुनुहुन्थ्यो, आउनु भएको थियो र प्रधानमन्त्रीजी नै बोल्नुहुन्छ भनेर विपक्षी दलको नेता आउनु भएको र संसदको एउटा अभ्यास पनि छ, परम्परा पनि छ। सम्माननीय प्रधानमन्त्रीजीले सम्बोधन गर्ने दिनमा कमसेकम सबै मन्त्रीहरू उपस्थित हुनुपर्छ, विपक्षी दलको नेता उपस्थित हुनुपर्छ भन्ने एउटा परम्परा पनि हो। तर यो परम्परालाई यो सरकारले नै मानिराखेका छैन। त्यसो भएको हुनाले माननीय मन्त्रीजीहरूबाट सदनको संसदको गम्भीर रूपले उपेक्षा भएको छ, उपेक्षा भएको छ। अरू बेला पनि हामी हेर्छौँ मन्त्रीजीहरू हुनुहुन्न, सांसद हुनुहुन्न भन्ने चाहिँ त टिप्पणी हुने गर्छ, मन्त्री नै उपस्थित रहँदैनन् सदनमा भने आज त प्रधानमन्त्रीजीले जुन टिप्पणी गर्नुभएको छ त्यो अत्यन्त गम्भीर छ र यो खास गरेर मन्त्रीजीहरूले जुन सदनलाई उपेक्षा गरिराख्नु भएको छ उहाँहरूका लागि चाहिँ त प्रधानमन्त्रीजीले जुन कुरा भन्नुभएको छ त्यो गम्भीर छ।